अलिकति माथि गएर टाउको ढोकिन्थ्यो।
कस्तो दह्रो सिट छ क्या त्यो त, खुट्टा पनि मजाले खुम्चाउनु पाइँदैन। सानो पछाडिको सिटको याद आयो मलाई।
जे पनि पछाडि त आराम त थियो नि त।
हे प्रभु, सुत्नु त पाउँथे।
फ्रेस हुनु मन लागेको छ, मुख धोएर फ्रेस हुनु मन लागेको छ।
शनिचर निक्लिँदैन। कस्तो क्वालिटी?
4K होला हौ। 4K राम्रै हो।
राम्रै होला नि। पैसा देखाइदिनु
के भाइ
पकेट किङ 360 हुन्छ त्यो त नि।
के हुन्छ?
360।
ए घुमिरहेको छ।
ए यो त उतो हो के अरे?
अँ आफै घुम्छ। दुईजना हेर्छ मेरो विवेक भाइलाई चाहिँ देखाएको देखाइ गर्नुपर्छ क्या, मलाई भ्यू चाहिँ आउँदैन।
भ्युज गर्छ भ्युज। ऊ अङ्कललाई देखाउनु आफै गर्दैन।
भाइ।
ए केटी बस्न
ल हो, केटी बसेर त्यो बिस्तारै अरे।
के
ए टिचरहरू पनि ड्रेस लगाएको छ।
स्लो मोसनमा होइन न,
फिल्ममा आउनु भएन हौ दिदी। मलाई सही
आइरहेछ आइरहेछ।
हातै यहाँ छ हौ।
खोइ कहाँ छ?
त्यस्तै बलको भयो नि।
आउनु न अब मलाई
त घुमिफिरी तँलाई देखाउने हो।
म भाइरल हुन्छु नि त।
ए यता हिरोइनलाई पनि देखाउनु पऱ्यो नि त।
बिचमा है।
यहाँ बेहुला होला नि त।
यो चाहिँ एउटा लिने बेला भयो। जुम पनि गर्दा यो।
दुईटा ब्याट्री छ क्या यो ब्याकअप एउटा।
ए ए
अब एउटा खानु नि त, एउटा मर्छ अब एउटा खाँदा भयो त।
गरमै गरम भिडियो सोल्टिनीहरू छानी छानी, सोल्टिनीहरू चाहिँ छानी छानी गर्ने,
नेत्र दाई, ओ नेत्र दाई, ओ नेत्र दाई, तपाईँलाई सोल्टिन चाहिँ
सोल्टिनीहरूले चाहिँ छानी छानी अगाडि गएर गर्नु भएन, झन् यहाँ हाम्रो पो गरिन्छ हौ।
फुपू तपाईँ अलिक बेलामा हिँड्दै गर्ने, अलिक छिटो पुग्नुहुन्छ।
हजुर, यो अलिकति त्यो सानो प्लस गर्ने होला हौ फुपा, सानो एउटा छ, सानो अलिकति।
म खिचिहाल्छु नि, तपाईँ बस्नु न।
के हामी चाहिँ किन बस्नुपर्ने? सबै बस्नुपर्ने अरे। सबै बस्नुपर्छ अरे। बस्नु न त एक बस न, बस बस।
उता गएर तपाईँहरू जे गर्नु होइन, त्यही हो, यताको मुन्टु मात्रै क्या।
सरी सरी
ओ डेक बजाऊ रे, को छ अपरेटर? तपाईँ बस्नु यहाँ, यता बस्नु।
यतापट्टि बस्नु न तपाईँ, यहाँ यता अगाडि। उताबाट मुन्डुम भएन भने मैले के भन्नु?
अङ्कल मलाई क्यामेरै खोल्नु आउँछ। ए ल आइज त ल आइज। अङ्कलहरू फोटो भिडियो फोटो यहीँबाट मात्रै देखिन्छ अङ्कलहरू।
तपाईँ उता जानु, म कहाँ म
हेर कस्तो यहाँ हेर्नु,
तर त्यो अलिकति डेट बजाइदिने मान्छेहरू त त्यत्तिकै डेटमा पैसा
लाइभबाट चाहिँ खिच्नु
ए यहाँ एकछिन चार्जर गरेर बन्द गरेँ ल।
किन लाइभबाट?
ओनर हेर्नु है, ओनर
उनीहरू बेहुलाकै पछाडि आइरहेको
फोटो पनि भयो।
भाइ, हामीलाई डिस्टर्ब भयो। कस्तो खिचेको त्यहाँ भिडियो हानिस् लाइभमा?
लाइभ हो, फोटो पनि हुन्छ यो। ए म यता हेर्नु हौ, यता हेर्नु मै यता यहाँ भिडियो गरेर गरे हुन्छ।
त्यही भएर अहिले गर्दैछु।
कुरो गरेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू कुरो बुझ्नु भएन। अब हामी तामाङहरूले मात्रै कुरो गऱ्यो न मान्छे खाने कुरो पो गऱ्यो कि सियाल मारेको कुरो पो गऱ्यो कि न सन्ताको कुरो गऱ्यो न अरबी कुरो गऱ्यो, के गर्यो गर्यो अनि किनभने हाम्रो नेपाली भाषाबाट अलिकति सुनौँ कि जस्तो लाग्यो भने पहिले चाहिँ किन एउटा चाहिँ भने यो भनेको के भनेदेखि स्याही प्राची भनेको चाहिँ मासु पनि चढायो आज कुटुम्बलाई ज्वाइँलाई मासु पनि चढायो, सिप पनि चढायो ज्वाइँलाई, रूप पनि चढायो, रूप पनि चढायो, रूप पनि चढायो।
इमर्जेन्सी नै हो। एकैछिन ल।
उसको हात खुट्टा टुँडे होस् कि सोडे होस् कि जसो गन्जेको होस् कि लचिएको होस् कि त्यो पनि चढायो। रोग होस् कि रोग भ्याध केही छ भने पनि त्यो पनि चढायो। कुनै रोग भ्याध भएछ भनेदेखि तपाईँ ज्वाइँको जिम्मेदारी, डाक्टर के लाउनुपर्छ, कसो गर्नुपर्छ, ज्वाइँको जिम्मेदारी। अब बाबुमाइतीले त इच्छाले दियो भने भयो, तपाईँको जिम्मा। भने यो कुरो सुने कि सुनेन तपाईँहरू पञ्च भलाद्मी भन्नुहोस् त। सुन्यो सुन्यो सुन्यो, धन्यवाद धन्यवाद धन्यवाद। अनि यो अर्थले के भन्छ भनेदेखि अझ स्याही प्राची भनेको मासु पनि चढायो, रूप पनि चढायो, हात खुट्टा नौ नौ मासु केस सेस सबै रूप सबै चढायो चढायो र चढायो। भने तपाईँको जिम्मा रोग ब्याध हरेक आफै बेहोर्नु पर्छ भने यो कुरो सुने कि सुनेन होला यहाँको?
होइन, सबैले सुन्यो, हामीले ज्वाइँ साहबले सुन्नु भने बेग्लै कुरा होइन र?
अनि अब एउटा कुरो आयो, भगवान्को निन्दै छ,
बुवा यहाँ
ल
एउटा कुरो आयो
बस्नु।
हजुर, होइन म त अझ उठ्नै मन लागेर नि।
पछि आफ्नो दिन दशा कालको चाहिँ ऊ हुँदैन भने अरू जातको चाहिँ किनभनेदेखि एकैचोटि दिन्छ।
यस्तो सुरुमा बुवाहरू बस्यो नि
हाम्रो तामाङ जातिको चाहिँ हाड बाँकी भन्ने एउटा अर्थ हुन्छ। हाड बाँकी पछि यो चेलीको चाहिँ के अरे हुँदाखेरि काठतिर तपाईँहरूको गर, त्यसै गर, यो हाम्रो तामाङबाट हुँदैन, तपाईँहरूबाट हुन्छ, काठतिर सबै तपाईँबाटै हुन्छ।
हाड भन्नु नै हड्डी त हो
तर एउटा माइती चाहिन्छ, एउटा योन्जन माइती चाहिन्छ। हाड बाँकी भनेको यो कुरो सुनेको सुनेन हजुरहरूले?
भन्नुको अर्थ त्यो।
ल भन्नु
सुन्यो है, सुन्यो, सबैले सुन्यो, सुन्यो। मर्दा पर्दामा आउनु चाहिन्छ भोलि गएर त्यो भन्नु
बनाउने सवाल
आज त योन्जनको छोरी त के सुहाउँछ नि
खोजेको के उहाँहरूले पनि तामाङै होइन, त्यसले गर्दा पछि गएर एउटा माइती नबनाई दाह संस्कार हुँदैन।
सुब्बाको छोरा चाहिँ के अरे के के भोलि ठुलो र फुत्रो काम कुरो गर्दाखेरि भारी बोक्दाखेरि
अनि त्यो बाँकी राख्नुभयो नि त उहाँले, बाँकी राखिसक्नु भएको छ।
चार्जै सकिसक्यो नि त। के गर्नु
भन्ने कि नभन्ने?
त्यसलाई चाहिँ पछि
के भयो?
के गर्नु अब?
उहाँहरूले समेट्नु
किन
नभन्ने यो कुरो सुन्नुभयो
पर्यो, चाहियो नि त, समेट्नु पर्यो होइन।
चार्ज लाग्यो एकछिन
भने आज आफ्नो जात छोरा तिमीले
क्यामेरा अनै छ त नि।
गाडीमा ल्याएर
आज मन पर्यो, राम्रो
बाँकी राख्यो।
चार्जै थाम्दैन अब।
ठिकै छ।
अहिले नै कोही उपस्थिति भइदिएदेखि र उहाँहरूले गराउन सक्नुभयो भने यति बेला पनि सकिन्छ, सकिन्छ है अहिले पनि।
भरे चाहिँ के अरे भारी बोक्नु पर्ला, खचडो होला, ठन्डा खुन्डा लाउनु पर्ला, यो बुढो त खेरै गएको त्यो भन्ने नभन्ने?
तर पछि भनेको मर्दा पर्दामा गाह्रो साह्रो, त्यति बेलाको लागिलाई चाहिँ
नभन्ने नभन्ने भने अब तपाईँ ज्वाइँले यहाँ राख्नु
ल
कति दुःख भयो।
छिट्टै पो हाम्रो ज्वाइँ साहबको हात त हलुङ भयो।
नभन्ने। म पनि भन्नेबाट उठेर हात मिलाउनु, हात मिलाउनु, उठेर हात मिलाउनु।
हलुङ आमा, यहाँ हामीले त एक घन्टा जति घुँडा टेकेर बसिरहेको
जीवन जिन्दगी छोड्नेवाला छैन। मरे बाँचे तपाईँको जिम्मा हो, तपाईँको मरे बाँचे जिम्मा। बुढो बिरामी भयो भने एकदम हुनु पर्यो, बुढी बिरामी भयो भने पनि हुनु पर्यो भनेपछि एकदम त्यागी हुनु पर्यो।
यहाँ हुने जति मान्छे टाढा अलग भयो, धन्यवाद सेवा। यहाँ हुने मान्छे भोलि गएर त्यो ठाउँमा नहोला, न अप्ठ्यारो पर्ला, त्यतिखेर चाहिँ साथ नहोला, तर दुईजनामा साथ हुनु पर्यो। त्यही कुराहरूलाई दुईजनाले समेट्नु पर्यो भन्ने कुरा है। ल धन्यवाद। मैले उठेर अप्ठ्यारो त गरिनँ नि।
छेची गरौँ, तपाईँहरूको मेहनत छेची गर्नु।